लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को भिडियोमा नमस्कार। आजको भिडियोमा हामीले सेट 7 लिएर आइसकेका छौँ। यदि तपाईहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने म्याथ प्र्याक्टिसका लागि सँगै कापी समेत लिएर बस्नुहोला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको लागौँ है त सेट 7 तर्फ। सुरुको टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या सम्बन्धी टपिक रहेको छ। प्रश्न नम्बर 1 मा रहेको छ, अन्टार्क्टिका महादेशको अग्लो शिखरको नाम के हो? Option number A Kilimanjaro, option number B McKinley, option number C Elbrus, option number D Mount Vinson. यसको करेक्ट आन्सर रहेको छ option number D Mount Vinson चाहिँ अन्टार्क्टिका महादेशको अग्लो शिखरको नाम हो भने किलिमन्जारो चाहिँ अफ्रिका महादेश, मेकिनले उत्तर अमेरिका, एल्ब्रुस युरोप महादेश अनि कोस्कियुस्को चाहिँ अस्ट्रेलिया महादेशको सबैभन्दा अग्ला शिखर हुन् भन्ने कुरा स्मरण रहोस्। यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा गहिरो ताल भनेर कुन ताललाई चिनिन्छ? अप्सन नम्बर ए सुपेरियर ताल, अप्सन नम्बर बी क्यास्पियन ताल, अप्सन नम्बर सी बैकाल ताल, अप्सन नम्बर डी तिलिचो ताल। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी बैकाल ताललाई चाहिँ विश्वको सबैभन्दा गहिरो ताल भनेर चिनिन्छ भन्ने कुरा स्मरण रहोस्। यस्तै सुपेरियर ताल भन्नाले ठुलो सफा पानीको ताल, क्यास्पियन ताल भन्नाले सबैभन्दा ठुलो ताल अनि तिलिचो ताल भन्नाले सबैभन्दा बढी उचाइमा रहेको ताल भन्ने बुझिन्छ, जुन नेपालमा पनि रहेको छ। यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, तल दिएका मध्ये कर्णालीको सहायक नदी कुन हो? Option number A Likhu, option number B Tila, option number C Daraudi, option number D Madhi. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी तिला नदी चाहिँ कर्णाली नदीको सहायक नदी हो भने अरू नदी चाहिँ कर्णाली नदीका सहायक नदी होइनन्। लिखु चाहिँ सप्तकोशी नदीको सहायक नदी हो अनि दरौदी गण्डकी नदीको सहायक नदी, मादी चाहिँ गण्डकी नदीकै सहायक नदी हो भन्ने कुरा पनि स्मरण गर्नुहोला। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, नेपाललाई कुन शासकका पालामा 75 जिल्लामा विभाजन गरिएको थियो? Option number A Bhimsen Thapa, option number B Prithvinarayan Shah, option number C Shri 5 Mahendra Bir Bikram Shah र अप्सन नम्बर डी वीर शमशेर। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी श्री 5 महेन्द्र वीर विक्रम शाहको पालामा चाहिँ नेपाललाई 75 जिल्लामा विभाजन गरेको थियो भने भीमसेन थापाले नेपाललाई 39 जिल्लामा विभाजन गरेका थिए। पृथ्वीनारायण शाहले 12 क्षेत्रमा र वीर शमशेरले चाहिँ 35 जिल्लामा नेपाललाई विभाजन गरेका थिए भन्ने कुरा पनि लेख्नुहोला, सम्झिनुहोला। यस्तै 5 नम्बर प्रश्न रहेको छ, हरितगृह ग्रीन हाउसमा प्रभाव पार्ने ग्यास क्लोरोफ्लोरोकार्बन CFC को हिस्सा कति प्रतिशत रहेको छ? अप्सन नम्बर ए 57%, अप्सन नम्बर be 25%, option number C 12% र अप्सन नम्बर डी 6%। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 25% चाहिँ हरितगृह ग्रीन हाउसमा चाहिँ प्रभाव पार्ने ग्यास क्लोरोफ्लोरोकार्बनको हिस्सा रहेको छ। यस्तै CO2 carbon dioxide चाहिँ 57% हिस्सा रहेको छ अनि CFC को चाहिँ 25%, मिथेनको चाहिँ 12% र नाइट्रस अक्साइडको चाहिँ 6% हिस्सा रहेको छ भन्ने कुरा पनि सम्झिराख्नुहोला। अब यस्तै अर्को टपिक रहेको छ इतिहास र संस्कृति। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको चारधाम मध्ये बराह क्षेत्र कुन जिल्लामा पर्दछ? Option number A Tanahun, option number B Sunsari, option number C Mustang, option number D Gulmi. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सुनसरीमा चाहिँ नेपालका चारधाम मध्ये बराह क्षेत्र पर्दछ भने तनहुँ चाहिँ हरिहर क्षेत्र अनि मुस्ताङ मुक्ति क्षेत्र, गुल्मी चाहिँ रुरु क्षेत्र भनेर सम्झिराख्नुहोला। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, 2078 सालको जनगणना अनुसार नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन हो? Option number A Chhetri, option number B Brahmin, C Tharu, option number D Magar.
यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए क्षेत्री चाहिँ 2078 सालको जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति हो। यस्तै ब्राह्मण दोस्रो, मगर तेस्रो र थारू चौथो बढी जनसङ्ख्या भएका जाति हुन् भन्ने कुरा पनि स्मरण राख्नुहोला। प्रश्न नम्बर 8 मा रहेको छ बौद्ध धर्मसँग सम्बन्धित रातो रङले के अर्थ जनाउँछ? अप्सन ए बुद्धको शरीर, अप्सन नम्बर बी बुद्धको अस्थिधातु, अप्सन नम्बर सी बुद्धको रगत र अप्सन नम्बर डी बुद्धको दाँत। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी बुद्धको रगत चाहिँ बौद्ध धर्मसँग सम्बन्धित रातो रङको अर्थ हो। यस्तै बुद्धको शरीर चाहिँ निलो अनि बुद्धको अस्थिधातुले पहेँलो रङ अनि बुद्धको दाँतले चाहिँ सेतो रङको अर्थ जनाउँछ। प्रश्न नम्बर 9 मा रहेको छ तलको कुन कुन कथनहरू सही र कुन कुन कथनहरू गलत छन्? अप्सन नम्बर ए सतार जातिमा रहेको 12 प्रकारका विवाह पद्धतिलाई बाप्ला भनिन्छ। अप्सन नम्बर बी हुक्का हुक्की पर्व थारू समुदायमा प्रचलित छ। 3 मा छ प्रहरी जाति अति सीमान्तकृत समुदायमा पर्दछन्। 4 मा छ साम्बोटा लिपि शेर्पा भाषाको लिपि हो। अप्सन नम्बर ए 1 र 4 सही, 2 र 3 गलत। अप्सन नम्बर बी 2 र 3 र 4 सही, 1 गलत। अप्सन नम्बर सीमा 1 र 2 सही, 3 र 4 गलत। अप्सन नम्बर डीमा 2 र 4 सही, 1 र 3 गलत। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए चाहिँ करेक्ट आन्सर रहेको छ। अप्सन ए र 4 सही, 2 र 3 गलत। सतार जातिमा रहेको 12 प्रकारका विवाहलाई वाप्ला भनिन्छ भने साम्बोटा लिपि शेर्पा भाषाको लिपि नै हो भन्ने कुरा चाहिँ सही रहेका छन्। यस्तै प्रश्न नम्बर 10 मा रहेको छ बौद्धिक क्रान्ति भन्नाले कुन क्रान्तिलाई चिनिन्छ? अप्सन नम्बर ए अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अप्सन नम्बर बी भारतीय स्वतन्त्रता सङ्ग्राम, अप्सन नम्बर सी औद्योगिक क्रान्ति, अप्सन नम्बर डी फ्रान्सेली राज्य क्रान्ति। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी फ्रान्सेली राज्य क्रान्तिलाई चाहिँ बौद्धिक क्रान्ति भन्ने बुझिन्छ। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ आर्थिक पक्ष र विकास। प्रश्न नम्बर 11 मा रहेको छ दोस्रो बढी नेपाली कामदारहरू कुन मुलुकमा कार्यरत छन्? Option number A Saudi Arab, option number B दक्षिण कोरिया, सी मलेसिया र अप्सन नम्बर डी कतार। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी मलेसियामा चाहिँ दोस्रो बढी नेपाली कामदारहरू रहेका छन्। यसका साथै साउदी अरबमा चाहिँ सबैभन्दा बढी कतारमा रहेका छन्, दोस्रो बढी मलेसिया, तेस्रो बढी साउदी अरब र चौथो बढी दक्षिण कोरियामा रहेका छन् भन्ने कुरा स्मरण रहोस्। प्रश्न नम्बर 12 मा रहेको छ नेपालले फ्रान्ससँग विवाह सम्झौता कहिले गरेका थिए? अप्सन नम्बर ए सन् 1883, अप्सन नम्बर बी सन् 1886, अप्सन नम्बर सी सन् 1993 र अप्सन नम्बर डी सन् 1999। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सन् 1983 मा चाहिँ नेपालले फ्रान्ससँग विवाह सम्झौता गरेको थियो। यस्तै सन् 1986 मा जर्मनीसँग, 1993 मा बेलायतसँग र 1999 मा चाहिँ मरिसससँग चाहिँ विवाह सम्झौता गरेको थियो भन्ने कुरा स्मरण राख्नुहोला। यस्तै प्रश्न नम्बर 13 मा रहेको छ पृथ्वी राजमार्गको लम्बाइ कति किलोमिटर रहेको छ? Option number A 189 kilometre, option number B 181.22 kilometre, option number C 173.43 kilometre, option number D 158 kilometre. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 173.43 किलोमिटर चाहिँ पृथ्वी राजमार्गको लम्बाइ रहेको छ। यस्तै प्रश्न नम्बर 14 मा रहेको छ औद्योगिक नीति 2067 अनुसार कस्ता उद्योगहरूलाई साना उद्योग भनिन्छ? अप्सन नम्बर ए 5 करोड रुपियाँसम्म स्थिर जेठा भएको उद्योग, अप्सन नम्बर बी 1 करोड रुपियाँसम्म स्थिर जेठा भएको उद्योग, अप्सन नम्बर सी 2 करोड रुपियाँसम्म स्थिर जेठा भएको उद्योग र अप्सन नम्बर सी 10 लाख रुपियाँसम्म स्थिर जेठा भएको उद्योग। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 5 करोडसम्म चाहिँ पुँजी भएका स्थिर जेठा भएका उद्योगलाई नै साना उद्योग भनेर भनिन्छ।
यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, पूर्वका चिया क्षेत्र भनेर चिनिने 5 जिल्लाहरू कुन कुन हुन्? Option number A Jhapa, Ilam, Morang, Dhankuta, Taplejung. Option number B Jhapa, Ilam, Panchthar, Taplejung, Tirthum. Option number C Jhapa, Ilam, Panchthar, Dhankuta, Morang. Option number D Jhapa, Ilam, Panchthar, Dhankuta र तीर्थुम। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी झापा, इलाम, पाँचथर, धनकुटा र तीर्थुम चाहिँ पूर्वका चिया क्षेत्र भनेर चिनिने प्रमुख 5 जिल्लाहरू हुन्। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ शासन पद्धति र संविधान। प्रश्न नम्बर 16 मा रहेको छ, सवारी साधन अनुमति कसको अधिकार क्षेत्र हो? अप्सन नम्बर ए सङ्घको अधिकार, अप्सन नम्बर बी प्रदेश अधिकार, अप्सन नम्बर सी सङ्घ र प्रदेशको साझा अधिकार, अप्सन नम्बर डी सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार। 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार चाहिँ सवारी साधन अनुमतिको अधिकार रहेको छ। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिले लागू भयो? अप्सन नम्बर ए 2070 वैशाख 2, अप्सन नम्बर बी 2071 असार 1 गते, अप्सन नम्बर सी 2072 माघ 15 गते, अप्सन नम्बर सी 2073 फागुन 10 गते। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 2070 वैशाख 2 गतेदेखि चाहिँ नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू भएको हो। प्रश्न नम्बर 18 मा रहेको छ, सबैका लागि मर्यादा, सम्मान र न्याय भन्ने आदर्श वाक्य कुन निकायको हो? अप्सन नम्बर ए महिला आयोग, अप्सन नम्बर बी राष्ट्रिय मानवाधिकार आयोग, अप्सन नम्बर सी कानुन आयोग, अप्सन नम्बर डी निर्वाचन आयोग। 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी राष्ट्रिय मानवाधिकार आयोग चाहिँ सबैका लागि मर्यादा, समानता र न्याय भन्ने आदर्श वाक्यको निकाय हो। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, संविधान अनुसार न्याय परिषदका सदस्यको पदावधि कति वर्षको हुन्छ? अप्सन नम्बर ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 6 वर्ष। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 4 वर्ष चाहिँ संविधान अनुसार न्याय परिषदका सदस्यको पदावधि हुने गर्दछ। यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, संविधान अनुसार सम्मानार्थ नागरिकता सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? अप्सन ए धारा 9, अप्सन नम्बर बी धारा 10, अप्सन नम्बर सी धारा 11, अप्सन नम्बर डी धारा 12। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी धारा 11 मा चाहिँ संविधान अनुसार सम्मानार्थ नागरिकता सम्बन्धी व्यवस्था संविधानमा स्पष्ट रूपमा रहेको छ। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था। प्रश्न नम्बर 21 मा रहेको छ, बिमस्टेकको उद्देश्य कतिवटा छन्? अप्सन नम्बर ए 4वटा, अप्सन नम्बर बी 8वटा, अप्सन नम्बर सी 11वटा र अप्सन नम्बर डी 5वटा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी बिमस्टेकका 11वटा उद्देश्य रहेका छन्। यस्तै 4वटा उद्देश्य आयो भने संयुक्त राष्ट्र सङ्घका अनि 8वटा उद्देश्य सार्कका अनि 11वटा बिमस्टेकका हुन् भन्ने कुरा स्मरण रहोस्। यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, तलको कुन कथन गलत छ? अप्सन नम्बर ए आसियानका महासचिवको पदावधि 3 वर्षको हुन्छ। अप्सन नम्बर बी सार्कका महासचिवको पदावधि 3 वर्षको हुन्छ। 3 नम्बरमा युएनओको महासचिवको पदावधि 10 वर्षको हुन्छ। 4मा अन्तर्राष्ट्रिय अदालतको न्यायाधीशको पदावधि 9 वर्षको हुन्छ र अप्सन एमा रहेको छ ए 4 मात्र सही, अप्सन नम्बर बीमा 2 र 3 मात्र गलत, अप्सन नम्बर सीमा 3 मात्र गलत र डीमा 3 र 4 मात्र गलत। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 3 मात्र चाहिँ गलत रहेको छ। युएनओको महासचिवको पदावधि 10 वर्षको हुन्छ भन्ने चाहिँ गलत छ, अरू सबै सही रहेका छन्। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, सन् 1955 डिसेम्बर 14 का दिन नेपालसँगै युएनओको सदस्यता प्राप्त गर्ने आसियान मुलुक कुन हो? Option number A Laos, option number B Cambodia, option number C Thailand, option number D A र बी दुवै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी ए र बी दुवै। लाओस र थाइल्यान्ड चाहिँ के हुन् त भन्दाखेरि 55 डिसेम्बर 14 का दिन नेपालसँगै युएनओको सदस्यता प्राप्त गर्ने आसियन मुलुकहरू रहेका थिए। यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, संयुक्त राष्ट्र संघले सबैभन्दा पछि मान्यता दिएको भाषा कुन हो? अप्सन नम्बर ए अरबी, option number B Spanish, option number C French र अप्सन नम्बर डी चाइनिज। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए अरबी भाषा चाहिँ संयुक्त राष्ट्र संघले सबैभन्दा पछि मान्यता दिएको भाषा हो। प्रश्न नम्बर 25 मा रहेको छ, देखाएका भनाइबारे विचार गर्नुहोस्। 1 नम्बरमा छ, युरोपियन युनियनको स्थापना सम्बन्धी म्यास्ट्रिच सन्धि सन् 1991 डिसेम्बर 11 मा भएको हो। अप्सन नम्बर बी मा रहेको छ, म्यास्ट्रिच सन्धि सन् 1993 नोभेम्बर 1 बाट लागू भएको हो। अप्सन नम्बर ए 1 मात्र, अप्सन नम्बर बी 2 मात्र, अप्सन नम्बर सी दुवै सही र अप्सन नम्बर डी दुवै गलत। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी दुवै भनाइहरू चाहिँ सही रहेका छन्। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ, निम्न कथनबारे विचार गर्नुहोस्। 1 मा छ युनिभर्सल रिसिभर भनेर एबी रक्त समूहलाई भनिन्छ अनि 2 नम्बरमा छ युनिभर्सल डोनर भनेर ओ रक्त समूहलाई भनिन्छ। अप्सन नम्बर ए 1 मात्र सही, अप्सन नम्बर बी मा बी मात्र 2 मात्र सही अनि अप्सन नम्बर सी मा दुवै सही र अप्सन नम्बर डी मा दुवै गलत। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी दुवै भनाइहरू सही रहेका छन्। यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, समूह आई र आइआई बीच जोडा मिलाउनु। समूह आई आइआई, विद्युत धारा वायर, वायुको दबाव बुसेल, विद्युत शक्ति एम्पियर, अन्नको आयतन युनिट। 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी ए को 3, बी को 1, सी को 4 र डी को 2। विद्युत धारा भन्नाले कुनलाई जनाइन्छ? एम्पियर। वायुको दबाव भन्नाले बार अनि विद्युतको शक्ति युनिटमा जनाइन्छ भने अन्नको आयतन चाहिँ बुसेलमा जनाइन्छ। यस्तै अर्को प्रश्न नम्बर 28 मा रहेको छ, नेपाल सरकारको मिति 2081 असोज 2 गतेको निर्णय अनुसार नेपालमा कुन दिनलाई याक दिवस मनाउने घोषणा गरेको छ? अप्सन नम्बर 1 वैशाख 7, अप्सन नम्बर बी मङ्सिर 7, अप्सन नम्बर सी चैत्र 7, अप्सन नम्बर डी असोज 7 गते। 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए वैशाख 7 गते चाहिँ नेपाल सरकारले को मिति 2081 असोज 2 गतेको निर्णय अनुसार याक दिवस मनाउने निर्णय अथवा घोषणा भएको थियो। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, मदन पुरस्कार 2080 को विजेता स्रष्टा को हुन्? Option number A Mohan Mainali, option number B Sanu Sharma, option number C Krishna Gautam, option number D doctor Namraj Lamsal. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए मोहन मैनाली चाहिँ मदन पुरस्कार 2081 का विजेता स्रष्टा हुन्। यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, विक्रम सम्वत 2081 सालको राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार कसलाई प्रदान गरिएको छ? Option number A Kiran Kharel, option number B Mohan Mainali, option number C Dipashree Niraula र अप्सन नम्बर डी केदार घिमिरे। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए किरण खरेललाई चाहिँ विक्रम सम्वत 2081 सालको राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार प्रदान गरिएको छ। यस्तै अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ, व्यवस्थापनको कार्यगत अवधारणाले कुन विषयमा सङ्केत गर्दछ? अप्सन नम्बर ए विजय बजेटको तर्जुमा, कार्यान्वयन र लेखा परीक्षण, बीमा पूर्वानुमान, योजना, आदेश, समन्वय र नियन्त्रण, अप्सन नम्बर सीमा कर्मचारी निरीक्षण र अनुगमन, डीमा माथिका कुनै पनि होइन। 31 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी पूर्वानुमान, योजना, आदेश, समन्वय र नियन्त्रण चाहिँ व्यवस्थापनको कार्यगत अवधारणागत अन्तर्गत पर्ने विषयहरू पर्दछन्। यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, परिपत्र कस्तो प्रकारको कागजात हो? अप्सन नम्बर ए गोप्य, अप्सन नम्बर बी आधिकारिक, अप्सन नम्बर सी व्यक्तिगत, अप्सन नम्बर डी मौखिक। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी आधिकारिक चाहिँ कागजात चाहिँ परिपत्र हो। यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, नागरिक कर्तव्य डट निर्धारण गरिएको हुन्छ। अप्सन नम्बर 1 समाजद्वारा, अप्सन नम्बर बी कानुनद्वारा, अप्सन नम्बर सी विद्यालयद्वारा, अप्सन नम्बर डी विद्यापीठद्वारा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी कानुनद्वारा चाहिँ नागरिक कर्तव्य निर्धारण गरिएको हुन्छ। प्रश्न नम्बर 34 मा रहेको छ, विद्युतीय शासनलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? अप्सन नम्बर ए साइबर सेक्युरिटीको व्यवस्था गर्ने, option number B IT ICT based public delivery सर्भिसको व्यवस्था गर्ने, option number C data center data recovery सेन्टरको व्यवस्था गर्ने, अप्सन नम्बर डी माथिका सबै उपायहरू अवलम्बन गर्ने। प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै उपायहरू अवलम्बन गर्नुपर्छ। यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, सार्वजनिक बडापत्रलाई अङ्ग्रेजीमा के भनिन्छ? Option number A public notice, option number B public charter, option number सीमा रहेको छ पब्लिक फाइन र अप्सन नम्बर डीमा छ पब्लिक एक्ट। यसको करेक्ट आन्सर रहेको छ option number B public charter चाहिँ सार्वजनिक बडापत्रलाई अङ्ग्रेजीमा भन्ने गरिन्छ। अब यस्तै अर्को टपिक रहेको छ व्यवहारिक गणित। प्रश्न नम्बर 36 मा रहेको छ, एउटा कक्षामा रहेका 180 जना विद्यार्थीमध्ये 72 जना केटीहरू र बाँकी केटाहरू छन्। केटाहरू कति प्रतिशत होलान्? अप्सन नम्बर ए 40%, option number be 56%, option number C 60%, option number D 64%। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 60%। यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, कुन सबभन्दा सानो भिन्न हो? अप्सन नम्बर ए 13/16, अप्सन नम्बर be 15/19, सीमा 17/11, डीमा 7/8। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 15/19 चाहिँ सबैभन्दा सानो भिन्न हो। यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, 4वटा गाई र 3वटा गोरुले कुनै एउटा चौरको घाँस 12 दिनमा खाइसक्छ। 8वटा गाई र 3वटा गोरु मिलेर सोही चौरको घाँस कति दिनमा खाइसक्छ? अप्सन ए 2 दिन, अप्सन नम्बर बी 3 दिन, अप्सन नम्बर सी 4 दिन र option number D none of the above. प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 4 दिन। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, तपाईले 5 वर्ष अगाडि 16% साधारण ब्याज दरमा लिएको ऋणको रु 9,600 ब्याज तिर्नुभयो भने ऋणको रकम कति थियो? अप्सन नम्बर ए आरएस 16,400, 2 RS 12,000, option number C RS 12,500 र अप्सन नम्बर डी आरएस 18,000। को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी आरएस 12,000। यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, 80 को 4/5 र 80 को 40% को फरक कति हुन्छ? Option number A 32, option number B 34, option number C 36, option number D 40। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 32 हुन्छ। यस्तै अर्को टपिक रहेको छ सार्वजनिक संस्थान। प्रश्न नम्बर 41 मा रहेको छ, सार्वजनिक सेवा प्रवाहमा सर्भिङ रादर द्यान स्टिरिङ केलाई जनाउँदछ? अप्सन ए नयाँ सार्वजनिक व्यवस्थापन, अप्सन नम्बर बी नयाँ सार्वजनिक सेवा, अप्सन नम्बर सी नयाँ सार्वजनिक सेवा प्रवाह, अप्सन नम्बर डीमा सार्वजनिक व्यवस्थापन सेवा। यस्तै प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी नयाँ सार्वजनिक सेवा प्रवाह चाहिँ सार्वजनिक सेवा प्रवाहमा सर्भिङ रादर द्यान स्टिरिङलाई जनाउने गर्दछ। प्रश्न नम्बर 42 मा रहेको छ, सार्वजनिक संस्थानका विभिन्न 6वटा क्षेत्रहरूमध्ये दिएको कुन क्षेत्र पर्दैन? अप्सन नम्बर ए सामाजिक क्षेत्र, अप्सन नम्बर बी वित्तीय क्षेत्र, अप्सन नम्बर सी न्यायिक क्षेत्र र अप्सन नम्बर डी सेवा क्षेत्र। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी न्यायिक क्षेत्र चाहिँ सार्वजनिक संस्थानका विभिन्न 6 क्षेत्रभित्र पर्दैन। यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, महालेखा परीक्षकको अन्तिम प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ? अप्सन नम्बर ए राष्ट्रपति, अप्सन नम्बर बी प्रधानमन्त्री, अप्सन नम्बर सी अर्थमन्त्री, अप्सन नम्बर डी गृहमन्त्री। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए राष्ट्रपति।
यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, सर्वप्रथम निजीकरण सम्बन्धी अवधारणा ल्याउने व्यक्ति को थिए? Option number A John Major, option number B Peter Dulac, option number C Luther Gulick र अप्सन नम्बर डी सबै बेठिक। यसको करेक्ट आन्सर रहेको छ option number B Peter Drucker अथवा डुलक चाहिँ सर्वप्रथम निजीकरण सम्बन्धी अवधारणा ल्याउने व्यक्ति थिए। यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, आर्थिक वर्ष 2080-81 मा व्यावसायिक कारोबार नगरेका संस्थानको संख्या कति रहेको छ? अप्सन ए 6वटा, बी 5वटा, अप्सन नम्बर सी 27वटा, अप्सन नम्बर डी 24वटा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 6वटा चाहिँ आर्थिक वर्ष 2080-81 मा व्यावसायिक कारोबार नगरेको संस्थानको संख्या रहेको छ। यस्तै 46 मा रहेको छ, जीडीपीमा सबैभन्दा कम योगदान दिने क्षेत्र कुन क्षेत्र रहेको छ? अप्सन नम्बर ए व्यापारिक क्षेत्र, अप्सन नम्बर बी सामाजिक क्षेत्र, अप्सन नम्बर सी सेवा क्षेत्र र अप्सन नम्बर डी सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सामाजिक क्षेत्र चाहिँ जीडीपीमा सबैभन्दा कम योगदान दिने क्षेत्र रहेको छ। प्रश्न नम्बर 47 मा रहेको छ, सञ्चित घाटा भएका सार्वजनिक संस्थानमा दिएको मध्ये कुन पर्दछ? अप्सन नम्बर ए नेपाल वायुसेना निगम, option number B Udaipur cement उद्योग लिमिटेड, अप्सन नम्बर सी सार्वजनिक सेवा प्रसारण नेपाल र अप्सन नम्बर डी माथिका सबै। 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। सञ्चित घाटा भएका सार्वजनिक संस्थानमा चाहिँ नेपाल वायुसेना निगम, उदयपुर सिमेन्ट उद्योग लिमिटेड र सार्वजनिक सेवा प्रसारण लिमिटेड नेपाल रहेका छन्। यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, सार्वजनिक संस्थानहरूले कुन क्षेत्रलाई प्राथमिकता दिन्छन्? अप्सन नम्बर ए सेवा विस्तार, अप्सन नम्बर बी सामाजिक र आर्थिक विकास, अप्सन नम्बर सी निजी कम्पनीलाई अनुदान, अप्सन नम्बर डी राजनैतिक कार्यक्रम। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सामाजिक र आर्थिक विकास चाहिँ सार्वजनिक संस्थानहरूले प्राथमिकता दिने गर्दछन्। यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, निजीकरणको प्रकार दिएको कुन हो? अप्सन नम्बर ए पूर्ण बिक्री, अप्सन नम्बर बी कर वृद्धि, अप्सन नम्बर सी सरकारी नियन्त्रण र विस्तार, डीमा बजेट कटौती। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए पूर्ण बिक्री चाहिँ निजीकरणको प्रकार रहेको छ। यस्तै प्रश्न नम्बर 50 मा रहेको छ, मानव संसाधन व्यवस्थापनका सिद्धान्तहरूमा दिएको मध्ये कुन पर्दछ? अप्सन नम्बर ए निष्पक्षताको सिद्धान्त, अप्सन नम्बर बी समान अवसरको सिद्धान्त, अप्सन नम्बर सी जिम्मेवारी र उत्तरदायित्वको सिद्धान्त अनि अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। मानव संसाधन व्यवस्थापनका सिद्धान्तमा निष्पक्षताको सिद्धान्त, समान अवसरको सिद्धान्त, जिम्मेवारी र उत्तरदायित्वको सिद्धान्त पर्ने गर्दछन्। आजको भिडियोमा के कति क्वेसनहरू मिलाउनु भयो कमेन्टमा लेख्नुहोला। साथै म्याथ प्र्याक्टिस गर्दा भिडियोलाई केही छिन स्टप गर्दै आफूले लेखेपछि मात्रै अगाडि भिडियोलाई बढाउनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट्ने नै छौँ।